उपसमितिले आफ्नो कार्यकालमा कार्कीले विभिन्न निकायमा अनुसन्धानका लागि भन्दै गरेको पत्राचारको सम्पूर्ण विवरण मगाएर छानबिन गर्ने जनाएको छ। उपसमितिको बैठकले सांसद रामनारायण बिडारीलाई संयोजक समेत तोकेको छ। उपसमितिका संयोजक बिडारीले कार्कीले अख्तियार प्रमुखको हैसियतमा अनुसन्धानका लागि भन्दै सम्पूर्ण निकायमा गरेको पत्राचारलाई अध्ययन गरेर प्रतिवेदन तयार पार्ने बताउनुभयो।
लोकमानसिंह कार्कीले नयाँ संविधान बनेपछि, अहिले 72 सालको संविधान बनेपछि अनुचित कार्यहरू सन्दर्भमा कुन कुन चाहिँ नि ठाउँमा कति पत्राचार गर्नुभयो, कस्तो आदेश दिनुभयो, कस्तो निर्देशन दिनुभयो, कस्तो चाहिँ नि निर्णय गर्नुभयो भन्ने कुराको ती पत्रहरूको छायाप्रतिहरू सबै उपलब्ध गराइदिनुको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने, त्यसै गरेर के के चिजहरू आयो भनेर यो मुख्य सचिवज्यूलाई पनि पत्राचार गर्ने। दुवैसँग पत्राचार गरिसकेपछि अनि अन्य चाहिँ नि सरोकारवाला पक्षहरू जो जो छन् तिनीहरूलाई पनि पत्राचार गरेर तिनीहरूसँग भएका पत्रहरू र तिनीहरूका कुरा सुन्ने निर्णय गरे।
यसअघि समितिमा सर्वोच्चको फैसलालाई मात्र आधार मान्ने वा कार्कीले अख्तियार प्रमुखको हैसियतमा गरेका सम्पूर्ण कामको अनुसन्धान गर्ने भन्ने बारेमा विवाद भएको थियो। सर्वोच्च अदालतले तत्कालीन अख्तियार प्रमुख कार्कीलाई अयोग्य ठहर गर्दै पदमुक्त गरेको थियो। कार्कीलाई अख्तियार दुरुपयोग गरेको, संसद र सर्वोच्च अदालतको मानहानि गरेको, समानान्तर सत्ता चलाउन खोजेको, संवैधानिक निकायका प्रमुखको हैसियत अनुसारको आचरण नगरेको, मेडिकल शिक्षामाथि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न खोजेको लगायतका आरोप लगाइएको थियो।